हेलो गाइज, नमस्कार, सेवा। फेरि पनि आएँ है नयाँ भ्लग लिएर म चाहिँ। साथीहरू, मेरो भ्लगमा आजभोलि चाहिँ भ्युज आउँदैन, त्यही भएर मलाई चाहिँ खासै भ्लग पनि बनाउन मन लाग्दैन, तर छोड्न पनि सक्दिनँ साथीहरू, फेरि लागिसकेको छ बानी भ्लग बनाउने, त्यही भएर आज चाहिँ कालेसँग जुल्दै डुल्दैछु म चाहिँ। नाम पुरै चेन्ज भइहाल्यो अब थोप्रा हेरेर होइन। काले काले
काले पनि दिलवाले छ त के चाहियो त?
काले काले छ तर दिलवाले छ। सो त्यसैमा I'm happy होइन। उहाँले चाहिँ हेर्नु न कस्तो माया गर्नुहुन्छ मलाई नि, अब त्यो लिची उकाएर मलाई दिनुहुन्छ नि।
ल
सौताले खायो, खुवाउनुहुन्छ सौतालाई, कुल्चाइदिन्छु म त।
चिप्ल्यो त अनि।
हामी चाहिँ आज बुधचोकमा घुम्दैछौँ। सोधौँ क्या ललिताको घर कहाँ छ भनेर। मेरो साथीको घर पनि यतैतिर कता छ, तर मलाई चाहिँ पत्ता नै हे, थाहा छैन भन्दै थिएँ। हात हेरौँ तपाईँको,
यी कालो जस्तो मान्छे त्यस्तै हात।
कालो न कालो हात थियो, किरा छ होला है, भित्र दिनु नि।
किरा खायो भने त आँखा देखिन्छ त। ए माया डिजेल
जाँदैछौँ अलिक माथितिर। के भन्छ यो गाउँलाई थाहा छ तपाईँलाई?
के राख राख।
किरा हिजो खाएको त्यसमा किरा थियो। लिचीको सिजन छ साथीहरू, तर पानी परेर कति धेरै किरै किरा। कस्तो पानी पर्ला जस्तो मौसम भएर नि कस्तो भएको गर्मी, हाय हाय गर्मी। जल्दी जल्दी आउनु न। जाँदैछौँ यो बाटो, हामी चाहिँ डुल्दै डुल्दै आएको। अनि गाइस हामी चाहिँ यहाँ के के देख्छौँ त अब। आउनु यहाँ टिकटक बनाऊँ एउटा, यो खुल्ला बाटोमा। ए माया डिजेल गाडीमा भन्ने गीतमा। साह्रै बिजी म लिची उकाएर दिन्छ होला भनेको त हौ।
यहाँ नि अमिलो छ सबै।
उकाइदिनु न, अमिलो भयो भने कुले पनि खान्छु नि त। आज मलाई डुलाउनु ल्याउनु भएको मेरो बुढाले, जबरजस्ती ल्याउन लगाएको। के को डुलाउनु ल्याउँछ साथीहरू, जबरजस्ती मलाई पनि लैजा भनेर आएको उसको गाडीमा। न त मलाई घुमाउनु लाग्दैन। I'm busy now, म बिजी छु, म बिजी, तिमी बुझ्दैनौ भन्दै कराउँछ पो त।
यी यो खाने
खोइ किरा छ गाइज, म सबैलाई देखाइदिन्छु। यति राम्रो लिची छ, तर यहाँनिर किरा छ, देख्नुभयो गाइज? देखिन होला हौ, कसरी देखिन्छ अब। यहाँ किरा छ साथीहरू, लिची हेरेर मात्रै खानु होला, किरा छ। लु त फुत्ता यसलाई त।
बोर्डिङ पो रहेछ।
बोर्डिङ स्कुल बुद्ध के हो अरू देखिन, यो बुद्ध चोक नै हो नि त। के बुझिनँ हौ, इङ्ग्लिस पढ्न नजानेर चाहिँ रहेछ,
85 वटा भन्दा धेरै नहाल है भन्छ।
इङ्ग्लिस नजानेर चाहिँ रहेछ क्या
85 अँ
गाइस।
कति भन्छ उसले त 100 भन्छ होला त नहाल्ने। कति 80 भन्यो भने 80 हाल्नु न, 85 भन्दा धेरै नहाल्नु।
बाख्राहरू चर्दैछ यहाँ। मेरो बुढा चाहिँ हेर्नु न मसँग एकछिन हिँडेको र तै पनि फोनमा बिजी छ क्या, त्यहाँ आफ्नो अर्डरहरू लिँदैछ। त्यो के लाने गाडीमा होइन, पुग्यो। तपाईँको हात देख्दा त खानै मन लाग्दैन।
अनि हातले छोएको छ। आमा त जिन्दगी नै लिची कति जानु पऱ्यो खानु पाइँदैन।
मलाई मात्रै खुवाउनु भनेको होइन त, आफू पनि खानु न।
अनि यो अब यस्तो काँचो नि दाँत कुरिँदैछ। हिजो 80 रुपियाँको पानी खाएको दाँत कुरी, पानीपुरी खाएको दाँत कुरी लिएर त्यहाँ मिठो पाउँछ क्या।
मसँग त खानु मान्नुहुन्न त। को केटीसँग खायो?
भान्जानु म
को केटीसँग खायो?
पानीपुरी खाएको दाँत कुरी।
को केटीसँग खायो? केटाले पानीपुरी कहिले पनि खाँदैन, केटीसँग भयो भने मात्रै खान्छ।
भान्जा भान्जा
मसँग त खानु मान्नुहुन्न त। दाल में कुछ काला है गाइज। कस्तो मान्छे रहेछ हौ। Wow, so nice guys. साथीहरू, आज चाहिँ हामी सुनसरीको बुधचोक घुम्दैछौँ। यो एरियामा चाहिँ के के रहेछ, म चाहिँ फर्स्ट टाइम आएको। यहाँ धान रोप्ने बेला भइसक्यो हेर्नु। हिजो हामी उता गएको थियौँ कि त्यो प्लटिङको जग्गातिर सबै धान उम्रिसकेको छ। यो के को फुल हो कान्छा? यो फुलै फुल हेर्छु त यहाँ। फुलै फुलको बगैँचामा मेरी माया।
बिल काट्नुपर्छ मेरो त होइन,
2 मिनट भएको छैन हिँडेको, के साह्रो हौ? बस्नु नि त तपाईँ त्यहीँ। मैले हिँड्नु हिँड्नु जाऊँ भनेको त होइन।
बिल काट्नुपर्छ नि।
हेलो हेलो गर न, कहाँ गएको? कतिवटा छ लिची यिनीहरूलाई पुग्दैन एउटा एउटा।
दिनु न।
पुग्दैन।
ए नि त, तपाईँ आफैलाई पुग्दैन होला नि, तपाईँ आफै बच्चा छ।
खाना खाना त
चारजना त थियो नि, चारवटा। तर उनीहरूकै घरमा लिची होला, यताको मान्छेको सबैको घरमा लिची हुन्छ। गाइस हाम्रोमा मात्रै लिची हुँदैन, छैन, रोपे पो हुन्छ त होइन। तपाईँको घरमा लिची किन छैन भन्नु? तपाईँको घरमा किन नरोपेको भन्नु? त्यहाँ छिमेकीहरू सबैको घरमा लिची छ, तर तपाईँको घरमा लिची छैन किन?
पक्षपात
भन्नु भन्नु किन?
के हो?
जग्गा जमिन बारी नभएको भए पनि त अँ है भन्नु, बारी त्यत्रो छ, लिचीको बोट किन नरोपेको भन्नु नि त?
होइन हौ, यहाँ घटै लागिसक्यो।
किन भन्नु न, एउटा कारण भन्नु न।
लिचीको बोट, लिचीको बोट।
पौडा त कस्तो क्या साथीहरू, छिमेकीहरूको वरतिर परतिर आँप लिची सबकोमा छ होइन, आफ्नोमा चाहिँ छैन क्या। न माइतमा होस् न बुढाको घरमा होस् छैन लिची, खालि किन्यो खायो, 100 रुपियाँ किनेको सक्यो पनि। ल्याउनु उकाउनु न, गोजीमा पनि हालिदिनु खोज्नुहुन्छ हौ, छ्याक्क हौ। गाइस घाममा हामी चाहिँ डुल्दैछौँ, तर शीतल शीतल छ, हावा चल्दैछ।
ट्विन्स त
ट्विन्स के सम्झेर हाँसेको भन्नु त, केही भन्नु त, ठ्याक्कै हो। गाइस कस्तो यार, कस्तो हो, सबै सौतालाई खुवाउँछ यार। गाइस हेर्नु न लिची,
फर्क्यौँ। कहाँ जानु? सक्यो, बाटो सक्यो जस्तो।
यहाँ चाहिँ जङ्गलै जङ्गल मात्रै रहेछ। जानु
बाख्रा
पारा गाइस, थम्बनेलमा यही राखिदिन्छु म, नेगेटिभ नसोच्नु होला, यो लिची हो लिची।
यो कुहिएको खान्छु, अन्त तिमीलाई दिन्छु ल राम्रो।
उकाइदिनु न हौ, यहीँ लाउनु।
ठुक्क यो पनि झन्नै झऱ्यो।
झारेको भए त म त मारि नै दिन्थेँ नि। ऊ कस्तो तपाईँ त,
त्यो दुलो परेको छ हेर न, त्यो दुलो परेको छ हेर न फ्यालेको, त्यही भएर। हात पनि कति गोरो हौ।
देखाउनु न यहाँ यस्तो आउँछ।
सानो केटाकेटीको हात कहाँ ठुलो हुन्छ।
ठुलो र होइन के, गोरो र कालोको कुरा हो, ठुलो सानोको कुरा छैन यहाँ।
यो त अम्लो होला हौ।
साथीहरू हामी चाहिँ फर्किँदैछौँ अब यहाँ तलतिर तलतिर फेरि यहीँसम्म आएको डुल्दै डुल्दै।
पेट ठोकेर नझार है।
कसो हो आज चाहिँ बुढाको खलासी बनेर आएको क्या म चाहिँ। बुढाको गाडी लोड हुँदैछ, म चाहिँ खलासी खलासी सेतोमा दाग लाग्छ कि त्यो लिचीको उयो।
छुँदिनँ नि त हौ, छुँदिनँ।
छुनु भयो अघि नै हो। होइन मेरो बुढा सुन्नु, मलाई छुनु न। बुढाको गाडी लोड हुँदैछ साथीहरू, हामी चाहिँ अनि यहीँसम्म आएको देखिदियो।
त्यही त हो नि। कति माथि आयो जस्तो लाग्छ, त्यही पो रहेछ त।
त्यो पनि तपाईँ जाम कि जाम जाम कि जाम भन्नुहुन्छ, त्यहाँ गएर चाहिँ के दिने के किनिदिने हो मलाई? यो भाइ बहिनीहरू हेरेर मलाई राम्रोसँग उनीहरूलाई देखाउँछु म। खेलेको स्कुल छुट्टी छ?
के खेला आफै
कति राम्रो भाइ बहिनीहरू हौ।
कस्तो घामले पोलेको हौ।
आयो यो बुढाले हँसाउँछ, के गर्नु होइन, गाह्रो छ छोरी मान्छेलाई। गाइज टिकटकतिर एउटा भाइरल ट्रेन्ड थियो नि, भाइरल कुरा थियो नि, तपाईँलाई थाहा छ? छोरी मान्छेहरूलाई मात्रै लेडिज प्रब्लम हुन्छ, हामी केटालाई पनि बोइज प्रब्लम हुन्छ। तपाईँलाई बोइज प्रब्लम भएको हो?
तपाईँलाई बोइज प्रब्लम भएको हो?
भन्नु न।
यो पिच भएन
हँसाउँछ बुढाले, सात मान्छेले बिल्ला गर्छ। ए पिच बाटो जानु न ल सर।
नेपालको पिच
वाउ, यहाँबाट चाहिँ बोर्डिङ स्कुल रहेछ। हाम्रो गाडी चाहिँ यहाँ तल लोड हुँदैछ यहाँनिर। हामी एक राउन्ड डुलेर आयौँ।
देख्यौँ यहाँदेखि।
एक राउन्ड के भन्नु, तलबाट सिधा आएको फेरि तलतिरै गएको। एउटा टिकटक त बनाउनु पर्थ्यो बुढा।
यो के रोप्छ नि यसो?
यसमा धानहरू रोप्छ, अब धानहरू रोपिन्छ। यसरी हिँडेको भिडियो गरिदिने मान्छे भयो नि।
साथीहरू हामी चाहिँ अघि यही बाटो छिरेको थियौँ गाडीमा, अनि अहिले चाहिँ फेरि हामी माथि पुगेर यहाँ तल आएको थियौँ। पर गएर चाहिँ हामी ठन्डा ठन्डा वाटर लिएर चाहिँ आउँदैछौँ। यता चाहिँ नपाइने रहेछ नि त, त्यही भएर अघि चाहिँ हामी यही बाटो गएको नि, शहीद गेट दुहबी 10 नै रहेछ त्यो पनि। हामी चाहिँ जाँदैछौँ अलिक माथि। मेरो बुढाको अनुहार त झन् पुरा कालो हुन्छ, चेन्ज हुन्छ गर्मीमा त, कालो मान्छे त्यसै होइन नि। म चाहिँ कस्तो छु मलाई देखाउनु न,
तिमी त गोरो
यसो न कस्तो देखेको छु म चाहिँ,
गोरी
कस्तो गोरो
गोरो
यस गोरो छ मान्छे चाहिँ कालो होला नि साथीहरू, तर पनि केही छैन।
अनुहार पनि चाहिँ के कमी छ?
तर पनि त्यहाँबाट देखाउनु ल, म आउँछु। उयो न हिरोनीहरू यस्तो हिँड्छ, आयो हिरोनीहरू यस्तो हिँड्छ क्या। गाइस हामी चाहिँ यहाँ छौँ। यो चाहिँ कहाँ हो? पाथिभरा देवी दानौ ढोक। यहाँनिर चाहिँ मकै नै मकै छ। यहाँ चाहिँ मेरो बुढालाई चाहिँ गर्मी भएर हेर्नु अवस्था बिजोग छ, नाजुक छ होइन। यो रुखको कदमको रुखको फेदमा चाहिँ हामी बसिरहेको छौँ बुढाबुढी चाहिँ।
गरम भन्छ यसलाई।
यसको यो फल खान्छ अरे हौ पाकेपछि। यहाँ अर्को यो ट्र्याक्टर चाहिँ लोड भइसकेछ, मेरो बुढाको गाडी चाहिँ अझै लोड भएको छैन।
लोड होइन खाली चाहिँ गर्ने।
लोड यो खाली गर्न लिएको हो, यो मकै हो। ए यो यस्तो दाना ल्याएर यहाँ सुकाएर पिस्दो रहेछ होइन, अनि भुस बनाउँछ। हामी चाहिँ छौँ गाइस यहाँ कुरेको कुरै छ। मेरो बुढाको गाडी चाहिँ लोडिङ भएन, त्यही भएर आज चाहिँ गाइस म चाहिँ बिरामी छु भनेर नाटक पारिवरी काममा नगएको, मार्छन् थाहा पायो भने।
निन्द्रा लागिरहेको छ, रात भइसकेको छ।
मेरो भ्लग चाहिँ त्यो सरहरूसम्म नपुगोस् होइन, थाहा पाउँदैन। तर होइन ढाँटेको होइन, बिहान चाहिँ मलाई कस्तो ज्वरो आइरहेको थियो, बुढी दुखिरहेको थियो नि बुढा नि, म साँच्चीकै भनेको थिएँ नि। अनि मलाई चाहिँ सन्चो भएको थिएन, त्यही भएर मैले छुट्टी मागिहालेँ अनि काममा गइनँ। अनि दिउँसोखेर चाहिँ फेरि सन्चो भयो क्या, त्यही भएर चाहिँ म चाहिँ डुली हिँड्दैछु साथीहरू। आज भ्लग बनाउँदैछु। भ्लग बनाउनु पनि मेरो लागि कामै हो नि त एउटा होइन, मेरो पेसा हो। यता यस्तो छ, घाम लागिरहेछ पुरै, धुम्म धुम्म पनि छ, तर चर्को घाम पनि छ। घामले गर्दा केही देख्न छोडेँ साथीहरू। तपाईँको र मेरो कति कति चप्पल बराबर छ हेर्नु।
गाडी 10 बजे, 10 बजीभन्दा अगाडि, 10 बजीभन्दा पछाडि चाहिँ गाडी कुदाउन सकिँदैन होला आज।
रातभरि बिचरा मेरो बुढा चाहिँ कति माया लाग्छ हौ मलाई बुढा तपाईँको, म आफैसँग राख्छु होला हौ। कस्तो माया लाग्दो देखेको क्या। अनि रातभरि सुत्नु भएकै छैन नि त, रातभरि गाडी चलाएर भोजपुरबाट आउनुभएको, अनि 4 बजी आइपुग्नु भएको, अनि 4 बजी आएर ग्यारेज गएर गाडी बनाएर अहिले यहाँ लोडिङ गर्न आइपुग्नु भएको छ होइन। बिजोग छ जिन्दगी नै, मान्छेले देख्दा पो आहा मोज छ होइन, आफूले भोग्दा कति बिजोग छ है। त्यस्तै हो, बिजोगै छ, के गर्नु। हेर्नु न चप्पल सेम सेम, ब्ल्याक ब्ल्याक किट्टो। तपाईँले लेडिजको चप्पल लाउनु भयो बुढा। सानो चप्पल किन्नु भएछ हौ। हो त, खुट्टै मिलेको छैन, मलाई मिल्छ होला, छोडिदिनु ल। अर्को त्यो ह्याब्रे हजुरबाहरूले लाउने चप्पल सेतो छ नि, हो त लाएर जानु तपाईँ। गाइस हामी चाहिँ यहाँ वेटिङ फर अ लोडिङ गाडी। के भन्छ, जानु लिची लिएर आउनु झोलाबाट, खाँदै बस्नु न यहाँ। केटै केटा छ, म कसरी जानु क्या त्यहाँ,
घामले पोल्छ यताको।
सितरै छ अहिले, जानु न। यहाँ लिची चाहिँ किनेर ल्याएको थिएँ मैले इटरीबाट। इटरी गएको थिएँ नि त, मेरो नानाहरू आउनुभएको थियो, अनि भेटघाट गरेर आएको। तर नानाहरूसँग भिडियो लिन पाइनँ, बिचरा नानाहरू पनि बुटवलबाट आउनुभएको, अनि थाकेर गलेर लिएर आउनु न।
त्यो प्लास्टिक लिएर आउनु न।
अनि भिडियो पनि बनाइनँ, अनि आइहालेँ म पनि यता। बुढाको गाडी ठिक्क आइपुग्यो नि त ग्यारेजबाट, अनि म चाहिँ आएँ यता। बुढाले ल्याउनु भएको आज चाहिँ मलाई मेरो कस्तो काम हुन्छ बुढी, हिँड तिमीलाई पनि म आज देखाउँछु, लान्छु, तिमीले के साह्रो बिजी भयो बुढा, फोन उठाएन भन्यौ धेरै, हिँड मसँग भनेर लिएर आउनुभएको होइन। यहाँ यत्रो टाइम लाग्दो रहेछ क्या गाडी लोड गर्नलाई चाहिँ। हामी चाहिँ कुरेको कुरेकै छौँ साथीहरू, नयाँ एक्सपिरियन्स भइरहेछ मलाई चाहिँ। लिची आयो साथीहरू, तर यहाँ लिची मात्रै होइन, कागती पनि मिक्स छ। कागती निम्की बनाउनु भनेर लिएको, इटरीमा किनेको। अहिले पनि हामी खाँदै खाँदै जाँदैछौँ, अहिले पनि अब यो उकाउँदै खाँदै बस्नुपर्छ ल। यहाँ समाउनु त केले
यहाँ कोतारेको हिजो यस्तो गाडीबाट झर्नु हो कि खुट्टा यस्तो हो।
कस्तो राम्रो देखेको क्या। यहाँको नि बाटो कति सानो छ। भोक लागिसक्यो होला नि भान्जा, केही नखाइ बिहानदेखि। हामी चाहिँ जाँदैछौँ अब दुर्पिनतर्फ। हेर्न कति राम्रो देखियो। वाउ, भ्लग गर्ने यसरी हो है, बुझ्यो? यसा यसा गरौँ। वाउ, यो रातो फुलमा मलाई तपाईँले लानु भएन। कति कालो देखिनु भएको, रिसले हो कि निन्द्राले?
यता कालै आउँछ क्या।
निन्द्राले। तर तपाईँलाई गर्मी भयो पसिना आयो भने कालै देखिनुहुन्छ। केही हुँदैन यो झर्दा।
पैसा त गाडी पनि जाने खोज्छ त लुकी लुकी।
कहाँ म जान दिन्छु, आफैसँग राख्छु नि।
कहाँबाट पो त्यसको जाने बाटो यहाँबाट तलतिर
कता जाने बाटो?
यहाँबाट खै उतो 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 उयो
कहाँ
भुजा लाने अरे, भुजा खाने
भुजा किन
खाने भने एउटा पराली दिन्छु म।
किनिदिने?
होस् खाँदैन त्यो।
अँ खान्छु खान्छु खान्छु, किनिदिनु न त। एक पाउ एक पाउ दोकानमा किन्न त जानु पर्दैन। कहाँ छ? ए यहाँ रहेछ। ललिताले जहिले बुचोकमा सुँगुर काट्छ भन्थ्यो। अनि कहाँ कहाँ गएको हामी? मलाई निशा लागेको कि क्या हो कि तपाईँले नै अर्कैतिर लानु हुँदैछ? यो बाटोमा कति धुलो उठ्छ जहिले। औ हेर्नु त माथि धुलो। बाफ्रे। भान्जा लजाउँदै हुनुहुन्छ? बोल्नै हुन्न त। म भएर लाज लागेको होला होइन? मामा भान्जा हो भने अघि कति गफ चल्थ्यो होला होइन?
भान्जा निद्रा सताएको छ।
बिहान कस्तो छिटो निदाउनु भएको नि, निदाइहाल्नु भएको थियो,
भान्जा नि निद्रा भने त मभन्दा कम छैन सोध्न त।
मस्त निदाउनु भएको थियो। तपाईँ पनि निदाउनु भएको थियो एकछिन त, फेरि फोन आएर बिउजिनु भयो।
म त उता अलार्म चाहिँ बजिरहेको थियो, मैले सपनामा बज्छ कि विमानमा बज्छ? यहाँ पुर्यो धुलो चाहिँ।
गीत पनि दामी बज्छ त। मलाई हेर्दा तपाईँ कति कालो देखिनु भएको छ।
बाबा गरेपछि रातो रातो
घामले पसिना आएपछि कालो हुन्छ।
कालो होइन रातो हो त।
सिन त बबाल देखिन्छ त।
खाने त सेकुवा बियर सिकुटी खानु मन छ,
अनि होम डेलिभरी अर्डर गरौँ,
खानु मन छ। के गर्नु तर पाइँदैन।
एक कलमा लिएर आइहाल्छन् नि।
हिजो हाम्रो कति प्लान थियो सेकुवा खाँदै आउने भनेर भान्जा गरेर मेरो नापियो, भात त झन् पाइयो।
पैसा चाहियो, पैसा चाहियो, जे खानु मन लाग्यो त्यही पाइन्छ।
10 ल्याइदिन्छ
आजको मेरो भ्लगमा चाहिँ 1K views जानु पर्यो। कति छिटो आइपुग्यौँ हौ।
आइफोनमा त फेरि 1K गयो भने
आइपुग्यो हाम्रो।
के खुवाउनु के छ कि हामी जानु कि?
के खाने अब त्यही भुजा लगाइदिनु न।
ए सम्झिरहेको रहेछ।
के ल्याइदिनु भयो तपाईँले मलाई भन्नु न? दुबी लगेर के किनिदिनु भयो?
पूजा।
जा अब त्यो भुजा त म पनि किन्थेँ नि। आयो गाइस, कस्तो अँध्यारो हौ, कोही छैन, सुनसान।